हो, हामी पहिले लड्यौँ। के का लागि लड्यौँ त भन्दाखेरि कानुनी रूपमै दलहरू प्रतिबन्धित थिए, कानुनी रूपमै व्यक्तिहरूको वाक स्वतन्त्रताहरूको हनन थियो, बोल्न पाइँदैन थियो, सङ्घ संस्थाहरू खोल्न पाइँदैन थियो, आफ्ना कार्यक्रमहरू लिएर जान पाइँदैन थियो। त्यसका लागि हाम्रा कंसलाई पनि मृत्युको भय थियो। त्यसै कारणले नवजात शिशुहरू जन्मिन्थे, उनीहरूलाई फटाफटी मारिरहन्थ्यो। के को कारणले भन्दा उसको मृत्युको भयको कारणले, र यी अपराधीहरूलाई मृत्युको जहिले भय हुन्छ। त्यस कारणले गर्दाखेरि मृत्युदण्ड अवश्य हुनुपर्दछ। किनभने यो अवस्थामा जसले मृत्युदण्ड बनाउनु हुन्न, राख्नु हुन्न भन्ने कानुन बनाए, उनीहरू अहिले मृत्युदण्डको भागीदार अहिले हुन्थे। नेपाली भएर बाँचौँ, अर्काले केही गरिदिन्छ कि होइन, म आफै गरौँ, म आफै सक्षम छु, मैले नि गर्ने हो, मेरो देश मैले बनाउने हो, नेतृत्व मैले निर्माण गर्नुपर्दछ, नेतृत्व म हो र हामी नै नेपालका नेतृत्व हौँ, कसैले नेतृत्व तयारी गरिदिनु पर्दैन भन्ने जुन भावना अनुरूप राष्ट्रिय भावनामा देशमा आफ्नो खुट्टामा आफै उभिएर हामीहरू हिँड्नुपर्दछ र मात्रै हामीहरू नेपालको रक्षा गर्न सक्दछौँ, नेपालीको रक्षा गर्न सक्दछौँ। यदि रक्षा गर्न सकिएन भने धन कमाएर पनि केही हुँदैन, मान कमाएर पनि केही हुँदैन, इज्जत कमाउन खोजेर पनि केही हुँदैन, ठुलो भूगोल कमाउन खोजेर पनि केही हुँदैन। त्यसको रक्षा गर्नुपर्दछ, त्यसको व्यवस्थापन गर्न सक्नुपर्दछ। अहिलेको समस्या भनेको रक्षाको समस्या हो, व्यवस्थापनको समस्या हो, आफूप्रतिको जुन विश्वास र भरोसा नभएको चाहिँ समस्या हो। आफूलाई आफ्नो भरोसा छैन, आफूप्रति आफ्नो विश्वासै छैन, अरूकाले नि गरिदिन्छ। हात र खुट्टामा सिक्री बाँधेर ल्याएर हाम्रो चाहिँ एयरपोर्टमा चाहिँ मान्छेहरू फ्याँकिए। अब पोर्चुगलबाट पनि त्यही हुँदैछ र विश्वका देशहरूबाट यही हुन्छ। किनभने अब सबैले बुझिसके कि विदेशीहरू ल्याएर हाम्रो चाहिँ उद्धार हुँदैन। नोकर हुन्जेलसम्म, दास हुन्जेलसम्म उनीहरू राख्दछन्। जब दासताबाट उनीहरू मुक्ति चाहन खोज्दछन्, उनीहरूलाई हात र खुट्टामा जन्जिरले बाँधेर ल्याएर चाहिँ आफ्नो देशमा पल्टाइदिने हो। त्यो पल्टाउने अवस्थासम्म हाम्रो देश रहन्छ कि रहन्न त? हामीहरू नेपाली भएर गएका, विश्वमा बसेका हामी नेपालीहरू भोलि हाम्रो देशमा जन्जिरले बाँधेर, सिक्रीले बाँधेर, हात खुट्टामा बाँधेर ल्याएर फ्याँक्ने ठाउँ हुन्छ कि हुँदैन? त्यो बेलासम्म हामी नेपाली नै हुन्छौँ कि हुँदैनौँ? यदि हामी नेपाली भएनौँ र अन्त गइयो भने त्यो देशमा त लगेर फ्याँक्न पाउँदैन होला भने हामीलाई कमसेकम ल्याएर आफ्नो देशमा जहाँबाट हामी निस्केका थियौँ त्यहीँ ल्याएर पछारिदिने खालको ठाउँ हामीलाई आवश्यकता परेको छ। त्यो ठाउँको रक्षा गर्नु परेको छ, त्यो देशको रक्षा गर्नु परेको छ। त्यो भनेको नेपाल हो र नेपालको रक्षा गर्नका लागि, नेपालका लागि हामी नेपाली नै हुनुपर्दछ। नमस्ते, जय सीताराम। म दिपक महाराज आत्रेय, नेपालका लागि नेपाली पार्टीको उपाध्यक्ष। हजुरहरू समक्ष जय पृथ्वीपथ। आज नेपालका लागि नेपाली पार्टी किन आवश्यक छ र किन के का लागि यो पार्टी निर्माण गरिएको छ भन्ने विषयमा हजुरहरू समक्ष म केही धारणाहरू प्रस्तुत गर्न गइरहेको छु। भ्रष्टाचारको अन्त्य गर्नका लागि, राष्ट्रियताको जगेर्ना गर्नका लागि, राजनैतिक शुद्धिकरण गर्नका लागि, न्यायपालिकाको सुधार गर्नका लागि, सामाजिक न्यायको लागि, दिगो विकास र युवा रोजगारीका लागि, नागरिक तन्त्र स्थापनाका लागि, कानुनको शासनका लागि, संवैधानिक सर्वोच्चताका लागि, मौलिक मानव अधिकारका लागि, सामाजिक सुरक्षाका लागि र नागरिकमुखी बजारका लागि यी एजेन्डाहरू हाम्रो स्थापित गर्नका लागि, यी प्राप्ति गर्नका लागि नेपालका लागि नेपाली पार्टी नै किन चाहियो त भन्दाखेरि नेपालमा पार्टी नभएर एउटा जुन व्यथितिबाट कार्य गर्नका लागि, स्थिति बिगारेर लानका लागि प्रवृत्ति खराब भएका व्यक्तिहरूले जुन नेपालमा एउटा उद्दण्ड अवस्था सिर्जना गरेका छन्। हो, हामी पहिले लड्यौँ। के का लागि लड्यौँ त भन्दाखेरि कानुनी रूपमै दलहरू प्रतिबन्धित थिए, कानुनी रूपमै व्यक्तिहरूको वाक स्वतन्त्रताहरूको हनन थियो, बोल्न पाइँदैन थियो, सङ्घ संस्थाहरू खोल्न पाइँदैन थियो, आफ्ना कार्यक्रमहरू लिएर जान पाइँदैन थियो। त्यसका लागि हाम्रा अग्रजहरूले लड्नुभयो। तर हाल आएर हामीले सबै कुराहरू दस्तावेजीकरण त गरेर आयौँ, तर त्यो दस्तावेजीकरणमा पनि के देखियो भने नेपाली जनताहरूले, हामीहरूले राज संस्था हट्नु पर्दछ, एउटा नेपालका चाहिँ नि धरोहरहरू सबै सिद्धिनु पर्दछ, धर्म निरपेक्षता हुनुपर्दछ भन्ने हामीमा थिएन। त्यो एजेन्डै थिएन। त्यो कहीँबाट चाहिँ नि घुसाइयो, त्यहाँनिर चाहिँ किन भन्दा बेइमान गरियो, नेपाली जनताहरूको चाहिँ मनोभावनामा बेइमानी गरियो। यस कारणले गर्दा यी बेइमानी जब सुरुवात हुँदै गए, अहिले आएर चरम सीमामा पुगिसकेको छ। अब नेपाली जनताहरूले आफ्नो अभिमत राख्न पाउनेवाला छैनन्। हामीले तिनकुनेको घटनालाई पनि हेऱ्यौँ, त्यहाँ अभिमत राख्ने कुराहरू अथवा कुनै मिडियाहरूबाट अभिमत राख्ने कुराहरू जसले राख्दछन् तिनीहरूलाई अहिले बिना आधार कानुनलाई मिचेर, संविधानलाई नै मिचेर उनीहरूले गिरफ्तारी गरिरहेका छन्, झुट्टा मुद्दाहरू लगाइरहेका छन्, दुःख हैरानी दिइरहेका छन्। तर पहिले त्यो थिएन। पञ्चायतकालमा कानुनले बन्देज गरेको थियो र त्यो कानुनको विरुद्ध हाम्रो लडाइँ थियो। हामी लड्यौँ र हामीले स्थापना गऱ्यौँ कि नेपाली जनताको अधिकार स्थापना जुन लेख्ने काम त भयो, तर यसको कार्यान्वयन पक्ष चाहिँ झन् पहिलेको भन्दा भयावह भयो। अहिले चाहिँ दैत्य राज भयो, कानुन विपरीत कामहरू भयो, संविधान विपरीत कार्यहरू भए। त्यस कारणले गर्दा अब नेपालमा नेपालको संविधानले अहिले प्रष्टसँगले दिएको छ कि आफ्ना अभिमत राख्न पाइन्छ, आफ्ना विचार राख्न पाइन्छ। हामीहरूले जुन आफ्ना भनाइहरू, आफ्ना धारणाहरू, आफ्ना आस्थाहरू राख्न पाइन्छ भनेर व्यवस्था गरिएका कुराहरूमा पनि अहिले बन्देज लगाइएको छ। यो चाहिँ दैत्यकरण भयो, यो चाहिँ राक्षसीकरण भयो। यसमा के छ भने राक्षसहरू जहिले पनि कानुन मिचेर काम गर्थे। कानुनलाई चाहिँ किन भन्दाखेरि उनीहरूलाई चाहिँ नि आफै हो भन्थे। त्यसै गरी यिनीहरूले कानुन हामी नै हो, हामीले जे गरे पनि हुन्छ, त्यो संविधान त खोस्टो मात्रै हो, त्यो कानुनहरू भनेको खोस्टा मात्रै हुन् भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ नि जुन लत्याएर हिँडिरहेका छन्। किन भन्दा यिनीहरूले धेरै ठुलो ठुलो अपराधहरू गरेका छन्। त्यो अपराध छिपाउनका लागि, त्यो अपराधबाट बच्न सकिन्छ कि भनेर त्यो अपराधको भयले यिनीहरूले पक्राउ गर्ने, धरपकड गर्ने जुन कार्यहरू गरिरहेका छन्। यसबाट अब यो हामीले जानकारी हामीलाई छ कि राक्षसहरू, दैत्यहरू जहिले पनि भयभीत भएर डराउँथे आफ्नो चाहिँ नि अपराधको चाहिँ नि कारणले गर्दा। र अहिलेका जुन दलहरू भनेर जुन अहिले राज्य सत्तामा छन् ती दलका रूपमा नभएर एउटा आपराधिक गृहको रूपमा मात्रै निर्माण स्थापित भइरहेका छन्। सबै जनताहरूमा भयको चाहिँ त्रासादीको चाहिँ सिर्जना गरेका छन्। यसले के देख्छौँ भने अब यिनीहरूको अन्त्यमा राक्षसहरूले पनि यसै गर्थे। राक्षसहरूले पनि अन्त्यमा डराउँथे, भय हुन्थ्यो, उनीहरूलाई धेरै गाह्रो हुन्थ्यो। त्यस कारणले गर्दा उनीहरू पटक पटक आक्रमण गर्दथे, जुन कारणले गर्दा उनीहरूको चाहिँ नि अन्त्य हुन्थ्यो। राक्षस भनेको व्यक्ति होइन, राक्षसी भनेको प्रवृत्ति हो। यो प्रवृत्ति चाहिँ खराब छ। यो प्रवृत्ति नै खराब भएको हुँदा अब हामीहरूले प्रवृत्तिलाई नै वध गर्नु परेको छ। यो अहिलेको जुन प्रवृत्ति छ, यो प्रवृत्तिको नष्ट गर्नुपर्ने भएको छ र नयाँ एउटा चाहिँ नि कानुनी सुशासन राज्यको स्थापना गर्नुपर्नेछ। र नेपालमा त्यो स्थापना गर्नका लागि के के गर्नुपर्दछ, कुन कुन सङ्कटहरू आउँछन् भन्ने विषयमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले दिव्य उपदेश मार्फत भनिबक्सेको छ। यी उपदेशहरूलाई हामीले नेपालको नीति, नेपालको स्थिति र नियम बनाएर हामी अगाडि बढेको खण्डमा हामीहरू कहिले पनि चुक्नु पर्दैन, झुक्नु पर्दैन र हामीहरू हार पनि हुँदैन भन्ने कुरा हामी प्रष्ट छौँ। त्यस कारणले नेपालका लागि नेपाली पार्टी यसमा प्रष्टसँगले चाहिँ भएको हुँदा अब हजुर हामीहरू जो राष्ट्रवादी छौँ, जसले राष्ट्रलाई माया गर्दछौँ, जसमा हामी आफैप्रति हामीलाई भरोसा छ, हामीलाई गर्व छ, हामी नि सक्छौँ, अरूले होइन, अरूले गर्दैलान् भनेर होइन, हामी आफै गर्न सक्षम छौँ, हामीले नै गर्ने हो, हामी बाहेक कसैले गर्न पनि सक्दैन। किनभने यस देशको लागि हामीले नै बनाउनु पर्दछ भन्नका लागि कसैको भर र आशामा हामी बस्न नसक्ने मानिसहरू जो नेपालीहरू छौँ, नेपालकै लागि गरौँ। हामीहरू अहिले बसेका जो हाम्रा नेतृत्वमा बसेका अथवा नेपाल राष्ट्र चलाउने व्यक्तित्वहरू नेपाली हुन्, तर नेपालका लागि भएनन्। यिनीहरू कसैका लागि भए उनीहरूलाई त्यही आफ्नो चाहिँ नि जुन बोसहरू छन्, जो आफ्ना चाहिँ किन भन्दाखेरि चाहिँ नि उनीहरूका पनि चाहिँ नि मालिकहरू छन्, मालिकहरूका लागि मात्रै काम गरिरहेका छन्। ती मालिकहरू नेपालीहरू छैनन्। त्यसकारण हामीहरू नेपालका लागि नेपाली नै हुनुपर्दछ भन्नका लागि हामीहरूले यो अभियान चालेका छौँ। हामी मकै र पानी खाएर अब लडौँ, हामी किन भन्दाखेरि हाम्रो अन्न खाएर लडौँ, आफ्नो देशमा बनेका कपडाहरू लगाएर लडौँ, किनभने हामी अब अरूको भरमा नपरौँ, हामी आफैले बनाउन सक्दछौँ। पृथ्वीनारायण शाहले भन्नुभएको छ, यदि कपडा बुन्न जान्नेहरूलाई कपडाको सिप सिकाउनु। यहाँ किन भन्दाखेरि नेपालका तीन ठाउँका जो नेवार समुदायहरू छन् उनीहरूले सिप सिक्न सक्छन् र उनीहरू लगनशील छन्, उनीहरूले यसलाई अगाडि बढाउन सक्छन् भन्ने कुरा उहाँले दिव्य उपदेशमा भन्नुभएको छ। त्यस कारणले गर्दा अब हामीहरूले यदि भ्रष्टाचार गर्ने, घुस खाने र घुस दिने दुवै महान शत्रु हुन् भनिएको छ। अहिले सबभन्दा ठुलो यहाँ देखिएको समस्या भनेको भ्रष्टाचारको हो, घुसको हो र तिनीहरूको जीवधन दुईटै हरण गर्नुपर्दछ भनेर गरे पनि पापै लाग्दैन भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले हामी के भन्दछौँ भने यस्ता व्यक्तित्वहरूलाई कानुन बनाएर, हामी कानुन नबनाइकन हामी कसैलाई केही गर्दैनौँ, कानुन बनाएर मृत्युदण्ड दिनुपर्दछ। अहिले जसरी चाहिँ किन भन्दाखेरि गैर कानुन निर्माण नगरी होइन, कानुन बनाउनु पर्दछ। केही युरोपियन संस्थाहरू जो युरोपियन युनियनका जो राष्ट्रहरू छन् उनीहरूले मृत्युदण्डलाई चाहिँ नि अहिले हुनु हुँदैन भनेर गइरहेका छन्, उनीहरूले अभ्यास गरिरहेका छन्। त्यो अभ्यास नेपालमा पनि उनीहरूले नै ल्याएर गरेका छन्। तर भारत लगायत धेरै देशहरूमा, अमेरिका लगायतका, चाइना लगायतका धेरै देशहरूमा मृत्युदण्डको चाहिँ सजायहरू छ, जसका कारणले मान्छे सबभन्दा ठुलो डर भय उनीहरूलाई हुन्छ भने मृत्युदेखि हुन्छ। त्यसमा पनि जो दैत्य गुणहरू भएका व्यक्तित्वहरू, प्रवृत्ति भएका व्यक्तित्वहरू, दैत्य प्रवृत्तिका व्यक्तिहरू हुन्छन् भने उनीहरूमा त झन् ठुलो मृत्युको भयङ्कर भय हुन्छ। हामीले देखिसकेका छौँ, कंसलाई पनि मृत्युको भय थियो। त्यसै कारणले आफ्नी बहिनी र ज्वाइँलाई पनि उसले चाहिँ नि र जो नवजात शिशुहरू जन्मिन्थे उनीहरूलाई फटाफटी मारिरहन्थ्यो। के को कारणले भन्दा उसको मृत्युको भयको कारणले, र यी अपराधीहरूलाई मृत्युको जहिले भय हुन्छ। त्यस कारणले गर्दाखेरि मृत्युदण्ड अवश्य हुनुपर्दछ। किनभने यो अवस्थामा जसले मृत्युदण्ड बनाउनु हुन्न, राख्नु हुन्न भन्ने कानुन बनाए, उनीहरू अहिले जसले बनाए कानुन तिनीहरू नै मृत्युदण्डको भागीदार अहिले हुन्थे भने अब त्यस कारणले हामीहरूले मृत्युदण्डको कानुन निर्माण गर्नुपर्दछ र मृत्युदण्ड जसले अपराध गरेका छन् तिनीहरूलाई दिनुपर्दछ भन्ने जुन मान्यतामा हामीहरू रहेका छौँ भन्दै तपाईहरू समक्ष अब नेपाली भएर बाँचौँ। अर्काले केही गरिदिन्छ कि होइन, मैले तपाईहरूलाई केही गरिदिन्छु कि भनेर होइन, म आफै गरौँ, म आफै सक्षम छु, मैले नि गर्ने हो, मेरो देश मैले बनाउने हो, नेतृत्व मैले निर्माण गर्नुपर्दछ, नेतृत्व म हो र हामी नि नेपालका नेतृत्व हौँ, कसैले नेतृत्व तयारी गरिदिनु पर्दैन भन्ने जुन भावना अनुरूप राष्ट्रिय भावनामा देशमा आफ्नो खुट्टामा आफै उभिएर हामीहरू हिँड्नुपर्दछ र मात्रै हामीहरू नेपालको रक्षा गर्न सक्दछौँ, नेपालीको रक्षा गर्न सक्दछौँ। यदि रक्षा गर्न सकिएन भने धन कमाएर पनि केही हुँदैन, मान कमाएर पनि केही हुँदैन, इज्जत कमाउन खोजेर पनि केही हुँदैन।
ठुलो भूगोल कमाउन खोजेर पनि केही हुँदैन, त्यसको रक्षा गर्नुपर्दछ, त्यसको व्यवस्थापन गर्न सक्नुपर्दछ। अहिलेको समस्या भनेको रक्षाको समस्या हो, व्यवस्थापनको समस्या हो, आफूप्रतिको जुन विश्वास र भरोसा नभएको चाहिँ समस्या हो। आफूलाई आफ्नो भरोसा छैन, आफूप्रति आफ्नो विश्वासै छैन, अरूकाले नि गरिदिन्छ। अहिले हामी सुन्दैछौँ, हिजो अमेरिकामा जब अमेरिकाबाट हातकडी र नेलकडी, हात र खुट्टामा सिक्री बाँधेर ल्याएर हाम्रो चाहिँ एयरपोर्टमा चाहिँ मान्छेहरू फ्याँकिए। अब पोर्चुगलबाट पनि त्यही हुँदैछ र विश्वका देशहरूबाट यही हुन्छ। किनभने अब सबैले बुझिसके कि विदेशीहरू ल्याएर हाम्रो चाहिँ उद्धार हुँदैन। नोकर हुन्जेलसम्म, दास हुन्जेलसम्म उनीहरू राख्दछन्। जब दासताबाट उनीहरू मुक्ति चाहन खोज्दछन्, उनीहरूलाई हात र खुट्टामा जन्जिरले बाँधेर ल्याएर चाहिँ आफ्नो देशमा पल्टाइदिने हो। त्यो पल्टाउने अवस्थासम्म हाम्रो देश रहन्छ कि रहन्न त? हामीहरू नेपाली भएर गएका, विश्वमा बसेका हामी नेपालीहरू भोलि हाम्रो देशमा जन्जिरले बाँधेर, सिक्रीले बाँधेर, हात खुट्टामा बाँधेर ल्याएर फ्याँक्ने ठाउँ हुन्छ कि हुँदैन? त्यो बेलासम्म हामी नेपाली नै हुन्छौँ कि हुँदैनौँ? यदि हामी नेपाली भएनौँ र अन्त गइयो भने त्यो देशमा त लगेर फ्याँक्न पाउँदैन होला भने हामीलाई कमसेकम ल्याएर आफ्नो देशमा जहाँबाट हामी निस्केका थियौँ त्यहीँ ल्याएर पछारिदिने खालको ठाउँ हामीलाई आवश्यकता परेको छ। त्यो ठाउँको रक्षा गर्नु परेको छ, त्यो देशको रक्षा गर्नु परेको छ। त्यो भनेको नेपाल हो र नेपालको रक्षा गर्नका लागि, नेपालका लागि हामी नेपाली नै हुनुपर्दछ, अरूबाट हाम्रो सम्भाव्य छैन भन्ने उद्देश्यमा हजुरहरू समक्ष कुरा राख्दै म बिदा लिन चाहन्छु। जय पृथ्वीपद, जय नेपाल, जय सीताराम,